अहिले मुख्य तीन किसिमका नेताहरू देखिएका छन्, बोल्ने, धेरै बोल्ने अनि बोल्दै नबोल्ने। यसमा कुन नेता कुन क्याटेगोरीमा पर्छन् होला, एकपटक अनुमान गर्दै गर्नुहोस् है। अहिले सार्वजनिक वृत्तमा एउटा प्रस्ताव पनि आएको थियो, प्रधानमन्त्री हुन खोज्ने नेताहरूलाई एकै ठाउँमा बोलाएर पब्लिक डिबेट गर्न पाइयोस्। चुनाव मुखमा छ, उनीहरूका पनि आफ्ना कार्यक्रम एजेन्डाहरू होलान्, त्यसलाई बाहिर ल्याउन खोज्नु आफैमा गलत पनि होइन, तर यो जबरजस्ती हुने गरिने कुरा पनि होइन। अहिले प्रधानमन्त्रीका दावेदारका रूपमा तीनजना अनुहारहरू देखा परेका छन्। मुख्य दावेदारको रूपमा बालेन, गगन थापा र केपी शर्मा ओली। यीमध्ये ओली निकै वाकपटु मानिन्छन्, त्यसैले होला उनले आफू पब्लिक डिबेटमा आउन तयार छु भनेर स्ट्याटस नै लेखिहाले। गगन थापाका तर्फबाट उनका सहकर्मी विश्वप्रकाश शर्माले त टुडी खेलमै त्यस्तो बहस गरौँ भन्दै त्यसको निम्ति 5वटा मापदण्ड नै अघि सारे, नेताहरूको पृष्ठभूमि, संस्कार, भिजन, योगदान र योग्यताका आधारमा। बालेन भने यसको निम्ति तयार भएनन्। उनले पब्लिक डिबेटमा आउँदिन त भनेनन्, तर जेन्जी विद्रोह दबाउने प्रधानमन्त्रीसँग मञ्च सेयर गर्दिन भने। यसको अर्थ ओली बिना आउन तयार भएको हो त? त्यो पनि उनले प्रस्ट्याएका छैनन्। तर आम बुझाइ के छ भने बालेन सार्वजनिक बहसमा उत्रिन चाहँदैनन्, प्रश्नको सामना गर्न चाहँदैनन्, बोल्न चाहँदैनन्। बालेनले खासमा बोलिरहनै पर्छ भन्ने पनि छैन, उनलाई बोल्दै नबोली पुगिरहेकै छ। बरु कस्तो लुगा लगाउने, कस्तो हेयर स्टाइल बनाउने, कुन चस्मा पहिरिने, कस्तो खालको एपियरेन्स दिने अनि कसरी हिँड्ने, यस्ता कुराहरूमा उनी र उनको टिमले ध्यान दिइरहनु परेको छ। यति गरेर जहाँ गयो त्यहीँ हजारौँको भिड जम्मा भइहाल्छ। जनकपुरमा उनको फर्स्ट इलेक्टोरल एपियरेन्स थियो, त्यसैले उनले बाध्यतावश चान्चुन 10 मिनट जतिको सूत्रात्मक भाषण गरे। पूर्वमा त त्यो पनि आवश्यक परेन, पश्चिममा पनि खासै बोलेको देखिएन। सायद बालेनलाई त्यसको खाँचो नै परेको छैन, उनको उपस्थिति नै उनको बोली जस्तो हुन पुगेको छ। भनिन्छ नि, स्टारडम पोलिटिक्स गर्नेले एक झलक मात्र देखाइदियो भने पुगिहाल्छ, एक दुई वाक्य झार्यो भने त्यही नै भाइरल भइदिन्छ। त्यति गर्नु पनि मन लागेन भने गाडीबाटै हातले इसारा गर्दै खाना खानुभयो मात्र भनिदियो भने पुग्छ, नत्र राति मोबाइलबाट एउटा स्ट्याटस लेखिदियो भने भइहाल्छ। केही क्षणमै हजारौँको लाइक र लभ आइहाल्छ। बालेनलाई अहिले यस्तै स्टारडम प्राप्त छ, त्यसैले उनी बोलिरहनै पर्दैन। सायद बोल्ने कुरामा उनलाई विश्वास पनि छैन। हामी बेकारमा बोल बोल भनिरहन्छौँ, प्रश्न सोधिरहन्छौँ, पछ्याइरहन्छौँ। यो सुन्दा सुन्दा उनलाई दिगदारी पनि लाग्दो हो, सायद झ्वाँकै पनि चलिरहेको हुनसक्छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भने आउँदो चुनाव बोल्नुपर्ने एजेन्डामा आधारित छैन। यसका दुईटा फिक्स्ड एजेन्डाहरू।